प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न मन्त्रालयको काम कारबाहीबारे जानकारी लिएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न कार्यालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाई काम कारबाहीको विवरण लिएका छन्। सरकारी प्रमुखको हैसियतले प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालय र निकायहरूको काम कारबाहीको जानकारी लिने काम सुरु गरेको मुख्य सचिव शङ्करदास बैरागीले जानकारी दिएका छन्। त्यस क्रममा सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण र आफूहरूले भोग्नु परेको समस्याको बारेमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। यसैबीच प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने सम्बन्धमा मंगलबार निर्देशनात्मक सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार प्रधानमन्त्री प्रचण्डले सचिवका कार्यविवरण सुनिसकेपछि मंगलबार आवश्यक निर्देशन दिनेछन्। पुस 10मा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि पनि घोषणा गरेका थिए। पुस 11मा उनले नागरिकलाई सेवा प्रदान गर्ने निकायमा भइरहेको व्यथिति अन्त्य गर्ने घोषणा समेत गरेका थिए। भन्सार विभागका प्रधानमन्त्रीले गरेको निर्णय नमान्दा विदेशबाट नेपाल आउनेलाई शास्ति भएको छ। प्रधानमन्त्री प्रचण्डले विदेशबाट नेपाल आउँदा ल्याउने मोबाइल भन्सार नलाग्ने निर्णय गरेका थिए। यसै निर्णयको आधारमा वैदेशिक रोजगारीमा गएका व्यक्तिले मोबाइल ल्याउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शास्ति भोग्नु परेको छ। निर्वाचन आयोगले आउँदो माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको रिक्त एक सदस्यका लागि उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकारलाई आयोगले परामर्श दिएको छ। यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रचण्ड र ओलीसँग भट्टराईले छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भट्टराईले दुवै नेतासँगको भेटवार्ताको तस्बिर सार्वजनिक गर्दै समसामयिक राजनीतिक विषयमा कुराकानी भएको पनि बताएका छन्। यता यसैगरी प्रधानमन्त्री प्रचण्डले पुस 26 गते मंगलबार प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। प्रचण्डले सोमबार संघीय संसद सचिवालयलाई पत्र लेखेर 26 गतेका दिन विश्वासको मत लिने व्यवस्था गराइदिन आग्रह गरेका हुन्। प्रचण्ड स्वयंले हस्ताक्षर गरेको पत्र सोमबार संसद सचिवालय पुगेको छ। यता उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्सी मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा सोमबार गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायतले उच्च सुरक्षाका अधिकारी सहितको छलफलमा मन्त्री लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई उक्त निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। यता गृहमन्त्री लामिछानेले तस्कर, बिचौलिया र अवैध निकासी पैठारी गर्ने तस्करलाई संरक्षण गर्नेलाई कारवाही गर्न पनि निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिँदै राजस्व चुहावट गर्ने, तस्करी गर्ने र बिचौलियालाई कारवाही गर्न निर्देशन दिएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक मंगलबार बिहान 11 बजेसम्म स्थगित भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार बसेको बैठकमा केही नेताले छलफलमा धारणा राख्न बाँकी रहेकाले आजसम्मका लागि स्थगित गरिएको हो। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण, सरकारमा पार्टीको सहभागिताका विषयमा केन्द्रित गरिएको छलफलमा 30 नेताले बोलेको केन्द्रीय प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। यता कर्णाली प्रदेशसभा अधिवेशन सोमबारदेखि सुरु भएको छ। प्रदेशसभाको सोमबार बसेको पहिलो बैठकमा बोल्दै दलका नेताहरूले कर्णालीको अभाव, गरिबी र पछौटेपन नै प्रदेशको प्रतिपक्ष भएको बताएका छन्। यसैगरी यही पुस 13 गते रत्नराज्यलक्ष्मी क्याम्पस आरआरमा बिहानी कक्षा सञ्चालन भइरहेका समयमा परिसरभित्र हिंसात्मक गतिविधिमा संलग्न विद्यार्थी कृष्ण गिरी, सबी निरौला र जलप तामाङलाई क्याम्पसबाट निष्कासन गरिएको क्याम्पस प्रमुख प्रडा जीवनधर गेवालीले पनि जानकारी दिएका छन्। यता अपर तामाकोशी जलविद्युत परियोजनाको सब स्टेसन सुरुमा सर्वे गरिएकै स्थानमा राख्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। आयोजनाको निर्माण कार्य अघि बढाउने बेलामा सब स्टेसन काभ्रेको मण्डन देउपुरमा राख्ने भनेर गरिएको र अहिले सर्वेभन्दा अन्यन्त्र राख्न खोजेको भन्दै परियोजनामा पीडित सङ्घर्ष समितिले आपत्ति जनाएको छ। यता सर्वोच्च अदालतले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्बन्धी विवादको सुनवाई संवैधानिक इजलासमा पठाउने आदेश गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सोमबार संवैधानिक व्याख्याको प्रश्न देखिएको उल्लेख गर्दै संवैधानिक इजलासमा सुनवाई गर्न आदेश सुनाएको छ। यता मध्य प्रदेश सभा मुखको निर्वाचन आगामी माघ 2 गतेका लागि तोकिएको छ। नवनिर्वाचित प्रदेशसभाको सोमबारको पहिलो बैठकमा सभाध्यक्ष गोविन्द बहादुर नेउपानेले आगामी माघ 2 गते सभामुखका लागि निर्वाचन हुने जानकारी दिएका छन्। उनले पुस 29 गते सभामुखको निर्वाचन कार्य सम्बन्धी सूचना प्रकाशन गर्न प्रदेशसभा सचिव रञ्जित कुमार यादवलाई निर्देशन दिएका छन्। यता नेपाल विद्युत प्राधिकरणले पोल प्रयोग गरे बापत लिने भाडामा अस्वाभाविक वृद्धि गरेको भन्दै इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको संस्था आइस्प्यानले विरोध गरेको छ। आइस्प्यानले सोमबार पत्रकार सम्मेलन आयोजना गरेर इन्टरनेटको तारका लागि विद्युत प्राधिकरणले 600% सम्म भाडा बढाएको भन्दै तत्काल फिर्ता लिन माग समेत गरेको छ। यसैगरी लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा स्थानीय समिति सदस्य जोखबहादुर महरा चयन भएका छन्। रोल्पा 1बाट प्रदेशसभा सदस्यमा निर्वाचित महरा दलका नेतामा चयन भएका हुन्। यता खुल्ला मञ्चलाई पार्किङ स्थल बनाउन लागि भन्दै टुडीखेल संरक्षण अभियान अकुपाई टुडीखेलले विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा 3 तले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले सोमबार महानगरको निर्णय विरुद्ध विरोध गरेका छन्। आदरणीय दर्शकवृन्द, भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।